गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिद्वारा आज चौरस्ता परिसरमा रक्तदान शिविर आयोजना गरिएको थियो, जसमा माटोको निम्ति आफ्नो प्राणको आहुति दिए मार्फत उहाँहरूलाई स्मरण गरी यो शिविर राखिएको कुरा प्रवक्ता अरुण छेत्रीले बताएका छन्। यसका साथै उहाँले बताए कि यस रक्तदान शिविर राख्नुको मुख्य उद्देश्य नै रक्तको कमी भइरहेर तडपिरहनु परेका व्यक्तिहरूलाई नयाँ जीवनदान दिनको निम्ति गरिएको हो भनी बताएका छन्।
विशेष गरेर हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको आयोजनामा आजको हामीले रक्तदान शिविर सम्पन्न गर्न गइरहेको छौँ। यो चाहिँ हामीले विनय तामाङज्यू अनि थापाज्यूले एउटा सोच, एउटा भिजन दिनुभएको छ दार्जिलिङको राजनीतिमा, नयाँ सोच नयाँ विचार। अनि जसले पनि हाम्रो गोर्खाल्यान्ड आन्दोलनको सङ्घर्षमा आफ्नो प्राणको आहुति दिनुभयो, उहाँहरूलाई स्मरण गर्दै गोर्खा जनमुक्ति युवा मोर्चाले अब नयाँ सोच र नयाँ विचारले हामीले रक्तदान शिविर आयोजना गरेको हौँ। यो हाम्रो रक्तले कोही पनि बिमारी मान्छेहरू हस्पिटलमा जो एक बुँद रगतको निम्ति तडपिरहेको हुन्छन्, आज हामीले दिएको यो रक्तदान जुन चाहिँ छ, यो रक्तदानले चाहिँ कसैको जीवन दान होस् भन्ने युवा मोर्चाको सोच भएको कारणले गर्दाखेरि आज गोर्खा जनमुक्ति युवा मोर्चाले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारैवटा सब डिभिजनमा केन्द्रीय समितिले हामीले एउटा निर्देश गरे अनुसार चारैवटा जग्गामा आज रक्तदान शिविर हामीले गर्न गइरहेको छौँ।